सबै कुरा म चाहिँ नि उहाँहरूबाट डराइराखेको थिएँ कि यो कार्तिकतिरदेखि अहिलेसम्म मलाई डर डर लागिरहेको थियो। के भएको थियो भनेदेखि कार्तिकतिर उहाँहरूले एउटा कार्यक्रम उहाँ चाहिँ नि शिव सावित्रीकै नाउँबाट एउटा कार्यक्रम रौतहटमा गर्नुभयो। अनि त्यहाँ चाहिँ नि रौतहटको अब स्थानीय प्रतिभा भनेर मलाई 5555 रुपियाँको पुरस्कार पनि दिनुभयो। अब मेरो त हेर्नुहोस्, नामी साथी पनि छन्, हरामी साथी पनि छन् है। अनि नगद पुरस्कार पाएको भेटेपछि त्यो हरामी हरामी साथी जम्मा भएर ओए तैँले पुरस्कार पाइस्, यो पैसा घर लान पाउँदैनस् भन्छन् भनेर। अनि त्यो उहाँहरूले पवित्र भावनाले दिएको पैसा मैले त्यो अपवित्र मान्छेहरूलाई खुवाउनु हुँदैन भनेर मैले त्यो पैसालाई त्यही अर्को पवित्र संस्थामा दान गर्ने। अनि रमेश सरले चाहिँ नि ए त्यसो गर्नु हुँदैन, तिमीलाई दिएको पैसा तिमीले राख्नुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यस पछाडि हामी कार्यक्रम सक्यो, छुटेर आयौँ। अब सरहरू रिसाइरहनु भएको होला भन्ठानिरहेको थिएँ। अनि खुसी हुँदो रहेछ, अहिले त झन् प्रमुख अतिथि नै बनाएर राखिदिनु भयो। कमसेकम त्यो 11,000को बोझ चाहिँ मलाई बोकाउनु भएन, सरलाई बोकाउनु भयो, त्यो झापातिर जाओस्, खुसी छु, मलाई बधाई छ है। अब हामी आउँ मुक्तकतिर। र अघि कुराहरू भयो नि, तपाईँहरू लेख्नुहुन्छ, तपाईँहरू युग द्रष्टा हो। हामी सबैजना आज ख्याल ख्यालमा लेखेको कुरा त्यसले गएर पछि ठुलो अर्थ राख्छ, असर राख्छ र भविष्यमा गएर त्यो एउटा जीवन दर्शक सिद्धान्त पनि बन्न सक्छ कि। त्यस कारणले आज तुक्काबन्दी गरिदिएर ऊ भइहाल्यो यसै त भनेर हुँदैन। मुक्तक लेख्नुहुन्छ भने झन् जिम्मेवार हुनु जरुरी छ तपाईँहरू हामी जम्मैले। किनभने मुक्तक भनेको आज चाहिँ नि आजको अलिकति भित्री कुरा दाइ बोल्छु, तपाईँ घर आएर तपाईँलाई चित्त नबुझ्ने गरी बोल्छु, माफ गर्नु होला। तपाईँलाई त यहीँ छ, हामीलाई त झापा पुग्नुपर्छ, उहाँलाई मलाई रौतहट पुग्नुपर्छ, हामीलाई बितिया छैन।
10 मिनट सकिहाल्नुहुन्छ नि।
तपाईँले त्यहाँनिर फुसुक्क भाउजूले चिया ल्याइदिनुहुन्छ, अहिले खानुहुन्छ, उहाँलाई बितिरहेको छ सबभन्दा बढी आरसी दाइलाई। तपाईँलाई ढुक्क छ नि। अघि हाम्रो पछाडि बसेर एकजना बहिनीले भन्नुभयो, यस्तो तिम्रो मेरो एक्सरे गरेको, मुटुको एक्सरे गरेको उसको फोटो रहेछ अरे। अघि त्यो फोटो पेटतिर गयो भए ग्यास्ट्रिक मात्रै हुन्थ्यो कि है। सामान्यतया हाजमोला खाएर कायम चूर्ण खाएर ठिक। अब मुटुको चाहिँ नि सरकार भन्छ बिहेबारी 20 वर्ष पारी, अब 15 वर्ष 16 वर्ष केटीहरू यसो भनेपछि अनि त्यो ठोकेहरूलाई चाहिँ नि निम्तो हो कि होइन यो? होइन। त्यस कारणले नारी सशक्तिकरणको कुरा गर्दाखेरि नारीहरूले पनि सशक्त आइज त मलाई एउटा अफेयर गर्न तेरो खुट्टा भाँच्छु भन्नुपर्ने उमेरको केटीहरूले चाहिँ मुटुभरि फोटो राख्छु भनेपछि अनि कुनै न कुनै त छ आँखा लगाइराखेको चलाएको छ नि। अब पक्काहरूले तुक्का बनाउनलाई चाहिँ भने भए पनि पक्कै यो मलाई नै भने हो भनेर उसले अब ढोका वरिपरि कहाँबाट देखिन्छ त्यतातिरबाट अब त्यो अब यस्ता गर्छ कि उस्ता गर्छ, त्यस्तोबाट बच्नुपर्छ। तपाईँहरू आफूले पर भित्ताभरि देखेका फोटाहरूलाई मैले सम्झेर भन्छु कि प्रकृतिले बाणी दियो बोल्नु उसको भुल थिएन, मिठो बोल्दा मर्यो मैना बोल्नु अनुकूल थिएन। प्रकृतिले बाणी दियो बोल्नु उसको भुल थिएन, मिठो बोल्दा मर्यो मैना बोल्नु अनुकूल थिएन। बाँचुन्जेल जुन मालीले बगैँचाको सेवा गर्यो, मरेपछि चितामाथि एउटा थुङ्गो फुल थिएन। हजुर, यसै गरी तपाईँहरू हजुर
तिनवटा भयो, तिनवटा भयो सर, तिनवटा भयो, तिनवटा भयो।
तिनवटा भयो भर्खर। यो त बोनस हो, त्यो त ऊ उहाँहरूलाई चाहिँ नि अघि त्यो चाहिँ नि गन्तीको होइन सर, के छैन। तपाईँलाई घटाउनु मन छ भने म घटाइदिन्छु, तिन तिन लाइनमा सुनाइदिन्छु, दुई लाइनको सुनाइदिन्छु कि आफूलाई नगद र श्रीमतीलाई सुनको लागि विदेशी हो। हेर्नुहोस् है, यहाँ पनि श्रीमती भनेपछि चाहिँ जहिले पनि सुन चाँदीले मलाई, गहनाले मलाई, लिपस्टिकले मलाई, तैँले पैसा कमा, यस्तो एउटा मायालु, एउटा माया गर्ने मान्छे चाहिँदैन। महिलाहरूलाई प्रायः देखिन्छ कि कति कमाउँछ, ज्वाइँ के गर्छ, अलि ठुलो जागिर खान्छ अथवा ठुलो पैसावाला छ, ठुलो ठेकदारको छोरो छ भनेदेखि त्यो के गर्छ कस्तो छ नहेर्ने। अनि त्यसलाई चाहिँ नि यो प्राय पीडा चाहिँ पुरुषहरूले पाइराखेको छ। आफूलाई नगद र श्रीमतीलाई सुनको लागि विदेशियो, बा आमालाई ओखती र छोराछोरीलाई बेलुनको लागि विदेशियो। उद्यम गरी खान्छु भन्थ्यो, आकाश छुने रहर राख्थ्यो। उद्यम गरी खान्छु भन्थ्यो, आकाश छुने रहर गर्थ्यो। कागजमा जुन बनाउने छोरो एक ढिको नुनको लागि विदेशी हो। हजुर, अब अलिकता पर जाउँ हामी कि लेउ खाँदा सँगै थियो गडेउला जो हात पार्यो। माधव सर, लेउ खाँदा सँगै थियो गडेउला जो हात पार्यो, त्यो कुवाको भ्यागुतोले आफन्तलाई लात मार्यो। कुन कुवाको हो कि थाहा छ यहाँलाई? कि लेउ खाँदा सँगै थियो गडेउला जो हात पार्यो, त्यो कुवाको भ्यागुतोले आफन्तलाई लात मार्यो। भ्यागुताको खुबी देख्दा म त छक्क परेँ हजुर, त्यो कलामा भ्यागुताले मान्छेलाई मात पार्यो। त्यो कलामा मात पार्यो। अर्को राखेँ म अब धेरै बोल्दिनँ दादा, अब सरासर म। ताजुब लाग्छ मलाई हजुर, बढ्दो धोखाधडी देख्दा, डुप्लिकेट माल जो छन् तिनकै मोल बढी देख्दा। ताजुब लाग्छ मलाई हजुर, बढ्दो धोखाधडी देख्दा, डुप्लिकेट माल जो छन् तिनकै मोल बढी देख्दा, जसलाई स्वयं समयले निचोरेर फालिसक्यो, जसलाई स्वयं समयले निचोरेर फालिसक्यो, तिनकै हातमा सजिएको खुब महँगो घडी देख्दा ताजुब लाग्छ मलाई हजुर।
अन्तिम दोस्रो।
हजुर, हजुर।
अन्तिम दोस्रो।
गरिरहनु भएको छ? 10वटाको त मलाई त अवसरै छँदैछ अघि। अब हेर्नुहोस्, मैले झन् चस्मा लगाएँ कि नपाउलाउ मुना चाख्न, न कमलो झारमा पुग्लाउ, जालान दिन बुर्कुसीका, न दौडेर टारमा पुग्लाउ। नपाउलाउ मुना चाख्न, न कमलो झारमा पुग्लाउ, जालान दिन बुर्कुसीका, न दौडेर टारमा पुग्लाउ। जागा भए जल्लादहरू जुर्मुराउ ए बोका हो। जागा भए जल्लादहरू जुर्मुराउ ए बोका हो, नत्र पुग्लाउ अचानोमा खुकुरीको धारमा पुग्लाउ, न पुग्लाउ अचानोमा खुकुरीको धारमा पुग्लाउ। हजुर, हाम्रो अलि विश्वनाथ सरको फरमाइसमा एउटा पुस्तक मैले राखेँ कि बोली अहिले सरकारको कि बोली वचन करेला छ, व्यवहार छ निम जस्तो, चरित्र छ शकुनी झैँ गर्जन गर्छ भीम जस्तो। बोली वचन करेला छ, व्यवहार छ निम जस्तो, चरित्र छ शकुनीको गर्जन गर्छ भीम जस्तो। भन्नलाई त मेरो सरकार मै हुँ पावर हाउस भन्छ। भन्नलाई त मेरो सरकार कि मै हुँ पावर हाउस भन्छ, तर उसको असर देख्यो 0 वाटको चिम जस्तो। अब अलिकता उतैतिर, त्यस पछाडि मैले राज्यसँगै हाम्रो गरौँ कि भोकाहरूले भोजन पाउन्, बेघरलाई जमिन चाहियो, जिम्मेवारी पुरा गर्ने न्यायनिष्ठ हाकिम चाहियो। एसके भाइ, तपाईँको पावरको चस्मा र मेरो पावर तलमाथि भए पनि पीडा दुइटैको उही छ। भोकाहरूले भोजन पाउन्, बेघरलाई जमिन चाहियो, जिम्मेवारी तामिल गर्ने न्यायनिष्ठ हाकिम चाहियो। हाम्रो माग सुन्दे सरकार, नत्र धर्ना जारी हुन्छ। हामी धर्ना गर्न बडो सिपालु छौँ कि हाम्रो माग सुन्दे सरकार, नत्र धर्ना जारी हुन्छ। लङ्गौटीको जुम्रालाई कोर्टमा सर्ने तालिम चाहियो। हजुर, अस्ति एउटा कार्यक्रममा हामी काठमाडौँ 2-3 दिनै जसो मुक्तक सुनायौँ, खुब सुनायौँ है। अनि त्यहाँ चाहिँ एकजनाले त खालि यो अलि सिरियस खालको, अलि यो ऊ खालको, अलि राजनीतिक घोषपेचवाला लेख्दो रहेछ, अलि रङ्गिन खालको सुना न। छैन भन्यो। रङ्गिन लेख्न छोडेको धेरै भइसक्यो मैले अघि, तर पनि म लेख्छु पऱ्यो भनेर चाहिँ नि तपाईँहरूलाई एउटा रङ्गिन कि ब्ल्याक एन्ड व्हाइट जिन्दगीलाई रङ्ग्याएर गइन् उनी। ब्ल्याक एन्ड व्हाइट जिन्दगीलाई रङ्ग्याएर गइन् उनी, बेत जस्तै सोझो थिए बङ्ग्याएर गइन् उनी। ब्ल्याक एन्ड व्हाइट जिन्दगीलाई रङ्ग्याएर गइन् उनी, बेत जस्तै सोझो थिए बङ्ग्याएर गइन् उनी। धेरै ह्यान्डसम हुनु पनि अभाव सिद्ध भयो हजुर। यो पावरवाला चस्मा आएर भनिरहेको छु, कहाँसम्म कुरो सत्य हो तपाईँहरू बुझ्नु होला कि धेरै ह्यान्डसम हुनु पनि अभाव सिद्ध भयो हजुर, दरै थियो ब्याङ्क ब्यालेन्स नङ्ग्याएर गइन्। अब यो अन्तिम मुक्तक म आफ्नो फर्ममा आएर यो पीडामा छौँ हामी सबैजना, पीडामा छौँ, एउटा राष्ट्रिय पीडा त हाम्रो छँदैछ, दुःखद अवस्थामा हामी छ हाम्रो देश। कि माटो छुट्यो टेक्ने ठाउँको बोल्दा छोपे मुखलाई। नेपालीको आज नेपालीहरूको बिच एउटा पीडाको कुरा छ। सर उहाँ सेतो दारीवाला सर हुनुहुन्छ, अघि पाला भए पनि दारी त्यत्तिकै सेतो हुन्थ्यो, मैले चाहिँ काटेर आएँ। उहाँ तपाईँको बहलाई बुझ्छु कि माटो छुट्यो टेक्ने ठाउँको बोल्दा छोपे मुखलाई, बगे महासागर बन्छ नकोट्याउ दुःखलाई। जो स्वयं नै सन्त्रस्त छ अभिशप्त जीवनसँग, जो स्वयं नै सन्त्रस्त छ अभिशप्त जीवनसँग, कुन खुसीको कुरा सोध्छौ पगरको रुखलाई, कुन खुसीको कुरा सोध्छौ पगरको। तपाईँहरूले नचाहँदा नचाहँदै पनि अथवा चाहेर पनि मैले आफ्नो भनाइ यति राखेँ, कतिपय मेरा राम्रा भनाइ राखेँ भने।